बाराको अम्लेगञ्ज चकरी, नयाँ बस्ती, रतनपुरीको डम्बरपुर, भक्तलाल, भरजङ, सिगौल, ककरी, बोधवन, हरैया, जैतापुर, पथलैया लगायतका विभिन्न स्थानमा वन अतिक्रमण भएको पाइएको छ। हालसम्म 10,000 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको जिल्ला वन कार्यालय बाराले जनाएको छ।
कार्ययोजना भनेको पहिले हामीले यो कार्ययोजनाको पहिलो स्टेप हो। हामीले आज चाहिँ अनुगमन गरायौँ। अब यो अनुगमनपछि हामी यहाँ हटाउने प्रयत्न गर्छौँ। यहाँ नगर भनेर हामी सामुदायिक वनलाई पनि प्रयत्न गर्छौँ। अनि यो त 700 हेक्टर भनेको त 2-3 वर्षको आँकडा होला, किनभनेदेखि यहाँ त हामीसँग 10,000 हेक्टर जमिन छ। यो छ, रतनपुरी छ, डम्बरपुर छ, सबै अतिक्रमण क्षेत्र हो। र यो पुरै गाउँहरू चुरेका फेदका गाउँहरू पुरै अतिक्रमण गरेर बसेका छन्। लालपुर त एउटाको पनि छैन। त्यस्तो जग्गा चाहिँ उनीहरूले खेती गरिरहेका छन् र त्यो अतिक्रमण गर्ने मान्छेहरू सुकुम्बासी त होलान्, तर त्यसको आम्दानी खाने मान्छे चाहिँ हुकुमबासीले खाइरहेछ।
सुकुम्बासी लगायत आफूखुसी बस्न चाहनेले वन क्षेत्र अतिक्रमण गरेका हुन्। बाराको वनमा विगतदेखि भइरहेको अतिक्रमण बढेको बारे स्थानीय अभियन्ताहरूले पनि चासो जनाएका छन्।
अतिक्रमणको लागि हाम्रो मुख्य कस्तो छ भने मुख्य अब एरिया भनेको चक्री, रतनपुरी, डम्बरपुर, मुख्य गरेर रतनपुरीको डम्बरपुर, त्यस पछाडि चाहिँ तपाईँको सिंगौल, लाल, यिनीहरू चाहिँ मुख्य अतिक्रमण भएका क्षेत्रहरू हुन्। अतिक्रमण कस्तो छ भने यो अतिक्रमण दुई तीन किसिमले हुँदो रहेछ यो जिल्लामा। एउटा त कस्तो छ भने मठ बनाउने न्युमा, गुम्बा बनाउने न्युमा, धार्मिक काम गर्ने न्युमा चाहिँ अतिक्रमण गर्ने र त्यहाँ बिस्तारै घरहरू बनाउँदै जाने।
वास्तविक सुकुम्बासीलाई बासको व्यवस्था मिलाई अतिक्रमित वन क्षेत्रलाई पुनः वनमै फर्काउन सकिने सम्भावना भए पनि सम्बन्धित निकायको ध्यान जान सकेको छैन। अतिक्रमित वन क्षेत्र फिर्ता ल्याउन सबैको साथ चाहिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
तीन चार ठाउँमा हेऱ्यौँ, यसो धेरै धेरै चाहिँ हेक्टर हेक्टर जग्गाहरूमा चाहिँ यहाँका मान्छेहरूले चाहिँ अतिक्रमण गरेको देख्यौँ। आज हामी सम्पूर्ण सुरक्षाकर्मीहरू, सम्पूर्ण रात दलका र वन एवं एलडिओ साहेबहरू सबैजना अब आज आएर हेर्दाखेरि हामी प्रत्यक्ष रूपमा धेरै अनुभव गर्दाखेरि यस्तो चाहिँ यसो अतिक्रमित भएको क्षेत्रमा चाहिँ कमसेकम हामीले आफ्नो नियन्त्रणमा लिएर यसलाई वृक्षारोपण गर्न निकै जरुरत लागेको छ। त्यसकारण आज जसरी आज हामी अनुगमन टिमका यो सबै रात दलदेखि लिएर पत्रकार महानुभावदेखि लिएर हामी सुरक्षाकर्मी जे देख्यौँ त्यसअनुसार यो अतिक्रमण क्षेत्रहरूमा हामीहरू आएर यहाँ चाहिँ वृक्षारोपण कार्यक्रम सफल पार्न सक्नुपर्दछ।
अतिक्रमित वन क्षेत्रबारे राजनीतिक कर्मी लगायत सरकारवालाहरू जिम्मेवारपूर्वक सबै एक भएर लाग्नुपर्नेमा स्थानीयहरूले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।